आमा नमस्कार।
नमस्कार बाबु।
अनि आमा हजुरले यो सञ्जीवनी तेल प्रयोग गर्नुभएको थियो?
गरिरहेको थिएँ त।
के समस्या थियो आमा हजुरलाई?
ढाड दुख्ने, खुट्टा दुख्ने, हात दुख्ने।
हजुर।
यो खुट्टाको गोली गाँठा, यो हड्डी, शरीरको हड्डी जहाँ जहाँ थियो नि, यो हड्डी जति सबै दुख्थ्यो।
हजुर। हजुर।
अन्त अनि लु जुवा खेलियो नि खेलियो, यति कति पर्दो रहेछ त यसलाई भनेर यसो सोधेको गाडी आएको बेलामा।
हजुर।
राखेर लगाएँ। अन्त अनि लगाउँदै जाँदाखेरि चाहिँ अहिले त राम्रो भएको छ क्या, ठिक भयो मलाई। अनि अब फेरि पाउँछु कि पाउँदिनँ, यो कहाँ खोज्नु होला भनेर चाहिँ विचार गर्दै थिएँ। अब धन्न पाइहाल्नु आउनुभयो तपाईँहरू आज।
मेडिकलको हस्पिटलमा दबाईहरू लिनुभयो कि भएन पहिला?
गरेको नि।
हजुर।
आम्दा उहाँ हस्पिटल गएँ, त्यहाँको औषधिले पनि केही काम गरेन।
त्यो दबाई खाँदाखेरि तपाईँलाई कस्तो भयो?
इन्फेक्सन भएर झन्डै मरिन, त्यतिकै छ त्यो दबाई अहिले पनि छ। खुट्टाको एक्सरेहरू पनि गरेको केही देखाएन रोग चाहिँ।
हजुर।
अनि पछि यही तेल लगाएँ, राम्रो भयो अहिले मलाई चाहिँ।
यो तेल लिएको कति दिनमाबाट निको भयो तपाईँलाई, आराम हुँदै गयो?
आराम हुँदै गयो भने नि मलाई यो तेलले मैले त्यो कस्तो भन्दाखेरि 4-5 दिन चाहिँ लाग्यो होला हौ। 4-5 दिन के 2-3 दिन कति दिन गरेपछि त म त कहिले त्यो पूजा गर्न बस्दाखेरि चाहिँ पुरा एउटा खुट्टा यसो गरेर बस्ने कि तेल छ्याएर।
हजुर हजुर।
त्यहाँदेखि एक दिन त म पूजा गर्न बसेको त ड्याममा पलेटी मारेर बसेछु।
हजुर।
मलाई थाहै छैन म पलेटी मारेर पूजा गर्न बसेको छु भन्ने हो। त्यस्तो पो भएको त।
यो तेल लगाएर मलाई यतिको निको हुन्छ भन्ने तपाईँलाई विश्वास थियो कि थिएन पहिला?
मलाई त थिएन पहिले त। यो जुवा खेर मैले यत्रो विराटनगर गएँ, उहाँ आउँदा गएँ होइन, अब नहुने त यहाँ धेरैजना हाम्रा साथीहरू यस्तो पीडित धेरैजना हुनुहुन्छ।
हजुर। हजुर
अनि उहाँहरूले चाहिँ कसैले घुँडामा सुई हान्नुभयो अरे, कसैले के गर्नुभयो अरे होइन।
हजुर।
तर मैले चाहिँ अब सुई हान्नु, अब यसलाई अपरेसन गर्नुहरू नसकेको भने के भने, तर म चाहिँ खपिरहेको थिएँ त्यतिकै। तर यही तेल मैले भेटाएँ। यो तेल लगाएपछि मलाई चाहिँ जे होस् राम्रो छ। सिद्धिन लागेको थियो, फेरि आज एउटा
हजुरलाई यो सञ्जीवनी तेलमाथि अहिले कतिको विश्वास छ आमा?
मलाई त विश्वास लाग्यो। अब त्यो अस्ति राखेको बोतलमा चाहिँ मलाई एकदम पुरा एकदम छ होइन।
हजुर।
यसैले ठिक पार्ने रहेछ भन्ने लाग्यो मलाई। अब यो चाहिँ यसले चाहिँ के गर्छ भन्ने कुरो म भन्न चाहन्छु।
हजुर। यो तेल त एउटै हो, तपाईँले पहिला जसरी प्रयोग गर्नुभएको थियो अहिले पनि त्यसरी प्रयोग गर्नु होइन।
तर बिहान बेलुका गर्नु।
अब हजुर, राम्रो हुन्छ।
बेलुका खानासाना खाएर सुत्ने बेलामा।
तपाईँको शुभ नाम भनिदिनुहोस्।
मेरो नाम सुशीला घिमिरे।
यो ठेगाना कुन ठाउँ भनिदिनुहोस्।
यो महारानी 5।
हजुर, हुन्छ हस् आमा।
नगरपालिका।
हुन्छ, यो तपाईँले सञ्जीवनी तेल प्रयोग गर्नुभयो होइन, तपाईँको समस्या पनि अब निको भयो। एउटा बोतल प्रयोग गर्दैमा धेरै अब पहिलाको भन्दा समस्या धेरै राम्रो हुँदै गयो होइन।
धेरै राम्रो छ अहिले त।
अब हजुरले सञ्जीवनी तेलमाथि पनि पुरा विश्वास गर्नुभएको छ, अझै पनि विश्वास गर्दै जानु, लगाउँदै जानु होइन। तपाईँलाई हाम्रो कम्पनीको तर्फबाट धेरै धेरै धन्यवाद छ। आउने दिनहरूमा पनि सञ्जीवनी तेल प्रयोग गर्दै जानु। हस् त आमा, नमस्कार।
अनि।